नमस्कार, जनतासँग जनप्रतिनिधिको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। नागरिकका कुरा जनप्रतिनिधीसम्म पुर्याउँदै सुशासन र जवाफदेहिता स्थापना गर्न यो कार्यक्रम तयार पारिएको हो र यो कार्यक्रम अन्तर्गत आज हामीसँग हुनुहुन्छ दमक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेश। उहाँलाई उहाँका वडावासीले विभिन्न विषयमा प्रश्न गर्नुभएको छ। हामी विभिन्न टोल र गाउँमै गएर ती प्रश्नहरू रेकर्ड गरेर ल्याएका छौँ, सङ्कलन गरेका छौँ र त्यही प्रश्नका आधारमा आज वडाध्यक्ष दिपेश दाहालले जवाफ दिनुहुनेछ र यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ र तपाईँले आफ्नो वडाका जनप्रतिनिधिलाई वा आफ्नो क्षेत्रका जनप्रतिनिधिलाई प्रश्न गर्न सक्नुहुनेछ। तपाईँको प्रश्नले तपाईँको क्षेत्रका, तपाईँको ठाउँका जनप्रतिनिधिमा जवाफदेहिता बढाउनेछ र जहाँ जवाफदेहिता बढ्छ, जहाँ सुशासन स्थापना हुन्छ, त्यो सरकार वा त्यो क्षेत्र चाहिँ समृद्ध बन्न सक्छ हरेक दृष्टिकोण र हरेक क्षेत्रबाट भन्ने विश्वास पनि छ। र यही विश्वासका साथ सुरु गरिएको कार्यक्रम जनतासँग जनप्रतिनिधि सुरु गरौँ। आजका अतिथिलाई स्वागत गरेर।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद भूमि सर।
दोस्रो वर्षमा तपाईँ अहिले दोस्रो वर्षको बजेटको कार्यान्वयनको चरणमा हुनुहुन्छ।
हजुर।
यो बजेटको कार्यान्वयन गर्दै गर्दाखेरि अनि योजना बनाउँदै गर्दाखेरि तपाईँले तपाईँको वडाका बासिन्दाको भावनालाई कसरी सम्बोधन गरिरहनु भएको छ?
खास गरी हामी निर्वाचित भएको करिब दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षको कार्यकालमा हामी अगाडि बढिरहेका छौँ। वास्तवमा दमक नगरपालिका वडा नम्बर 8 महेन्द्र राजमार्गसँग जोडिएको वडा भए तापनि यसमा विकास निर्माणका बाटाहरू अहिले पनि धेरै बाँकी छन्। बाटाघाटाहरू निर्माण गर्नुपर्ने कुराहरू, अन्य पूर्वाधारहरू निर्माण गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। हामीसँग स्रोतको हिसाबले वडाले प्राप्त गर्ने सिलिङ बजेट करिब 1 करोड, प्रदेश सरकार, सङ्घ सरकार, पालिकाबाट प्राप्त हुने बजेट गरेर करिब हामी वार्षिक रूपमा 7 करोड माथि बजेट चाहिँ वडामा लगानी गरिरहेका छौँ। त्यो बजेटलाई सबै हिसाबले सन्तुलित हिसाबले वडाका सबै क्षेत्र र भूगोल समेटिने गरी हामीले काम गर्ने प्रयत्न गरिरहेका छौँ। त्यति गर्दै गर्दै गर्दा पनि केही क्षेत्रहरू छुटेका छन्। तथापि ती छुटेका क्षेत्रहरूलाई हामीले क्रमशः हरेक वर्ष चाहिँ नछुट्ने गरी हामीले ध्यान दिएका छौँ। अझै पनि केही छुटेका क्षेत्रहरूलाई हामी फेरि पनि योजना बनाएर अलि विशेष गरेर सङ्घ प्रदेश सरकारसँग योजना माग गरेर हामी त्यसलाई व्यवस्थित गर्ने गरी काममा हामी निरन्तर लागि परिरहेका छौँ।
अब सडककै कुरा गर्दाखेरि अनि त्यो वडाकै कुरा गर्दाखेरि अलि बढी समस्या चाहिँ राते होलीको समस्या पनि भनेर 8 नम्बर वार्डलाई चिनिन्छ र यो र अन्य केही योजनाहरूसम्मसँग केन्द्रित रहेर मेघनाथ फुयालले प्रश्न गर्नुभएको छ। मेघनाथ फुयालको प्रश्न सुनौ, त्यसपछि फेरि हामी उहाँको जवाफपछि अन्य विषयमा प्रवेश गरौँ।
नमस्कार, मेरो नाम मेघनाथ फुयाल। सर्वप्रथम भन्नुपर्दा म 8 नम्बर निवासी। मैले चाहिँ भन्नुपर्दाखेरि हाम्रो 8 नम्बरमा अहिले तत्कालको समस्या भनेको राते होलीको समस्या रहेको छ। त्यो राते होलीको समस्याले चाहिँ अलिकति त्यस आसपासमा बस्ने मानिसहरूलाई अत्यन्त दुःख दिने गरेको छ। यसलाई हाम्रो वडाध्यक्षज्यूले चाहिँ यसलाई समाधान गरिदिनु हुन्छ भन्ने अपेक्षा छ। साथसाथै वार्ड नम्बर 8 मा धेरै कामहरू भएका छन्। त्यसमा केही अधुरा कामहरू अझै पनि रहेका छन्, जस्तै बाटोघाटो, भित्री बाटाहरू अझै पनि धेरै बाटाहरू अधुरा रहेका छन्। ती बाटोहरूलाई नै उहाँले पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ। साथसाथै अस्ति भर्खरै त्यहाँ एकजना एकदम निम्न आय भएका व्यक्तिको घरमा बिजुली बत्ती बलेन, त्यस्ता ससाना कुराहरूमा नि उहाँले पुग्नुहुन्छ भन्ने अपेक्षा छ। साथै खानेपानीको पनि अहिले धेरै समस्या रहेको छ। खानेपानीमा पनि अहिले लेदोसहित पानी आउने हाम्रो 8 नम्बरमा समस्या छ। यसलाई पनि उहाँले समाधानको बाटो खोज्नुहुन्छ भन्ने अपेक्षा छ। अन्य धेरै राम्रा काम भएका छन्, उहाँलाई बधाई दिन चाहन्छु। साथै अन्य रहेका कामहरूलाई पनि चाँडै उहाँले समाधान गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछु।
धन्यवाद मेघनाथजी, तपाईँले राख्नुभएको प्रश्न एकदमै सान्दर्भिक छ। खास गरी राते होलीको समस्या लामो समयदेखि राते होलीले ठुलो खोला अथवा नदी नै त होइन, एउटा सानो खोल्सा हो तर होली हो यो। यसमा चाहिँ दमक नगरपालिकाको उत्तरी बेल्ट करिब धेरै माथि हल्लारचोक हुँदै यी बजारका सबै पानीहरू बगेर त्यो होलीमा त्यो खोल्सीमा आउँछन् बर्खायाममा र त्यसले चाहिँ आसपासका क्षेत्रहरू डुबान हुने समस्या छ। हामीले त्यसलाई माथिबाट ज्येष्ठ नागरिक भवन जहाँबाट राते होली सुरु हुन्छ त्यहाँबाट हामीले अघिल्लो कार्यकालमा पनि केही भएका थिए र अहिले पनि हामीले केही जोडेका छौँ। गत वर्ष पनि हामीले जोड्यौँ करिब 25 लाख बजेटले त्यसको इस्टिमेट अनुसार थोरै बन्द रहेछ। 25 लाख बजेट हामीले त्यहाँ लगानी गऱ्यौँ, ठेक्का मार्फत काम गऱ्यौँ, 27 मिटर मात्र बनाऊ। त्यस कारणले वडाको सानो बजेटले करिब वर्षमा हामीले पूर्वाधारमा खर्च गर्न पाउने बजेट यो 81-82को 80 लाख रुपियाँ पैसा छ। त्यो एकै ठाउँमा लगानी गर्दा पनि धेरै नबन्ने भएको कारणले गर्दा यसलाई हामीले सङ्घीय सरकार र प्रदेश सरकारमा यसको डिपिआर गरेर पठाएका छौँ। अब आगामी वर्षहरू त्यसमा केही थप बजेट हुन्छ र थप बजेटको व्यवस्था भइसकेपछि एकैचोटि यसलाई अलि देखिने गरेको काम गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यो काम हुन्छ, हाम्रो कार्यकालमा हामी यो काम पुरा गर्छौँ। मैले बुझेअनुसार खानेपानीको ट्याङ्की पनि सफा गरिएको छ, त्यसलाई सुधार उन्मुख दिशातर्फ अगाडि बढेको छ। वास्तवमा खानेपानी जस्तो संवेदनशील विषय जनता उपभोक्ताहरूले यस्तो पानी पिउनु उपयुक्त हुँदैन। यो जहाँबाट कमी कमजोरी भयो त्यसलाई यथाशीघ्र सुधार गर्नका लागि वडा समितिले, वडा कार्यालयले विशेष ध्यान दिनेछ र स्वच्छ र शुद्ध पिउने खानेपानीको पाउने वातावरण बनाउनका लागि वडा कार्यालयले विशेष ध्यान दिनेछ, निगरानी गर्नेछ।
यस्तै दिप्ली माया राईले पनि उहाँले फोहोर व्यवस्थापनसँग सम्बन्धित रहेर प्रश्न गर्नुभएको छ र उहाँको प्रश्न सँगसँगै हामी त्यस्तै प्रकृतिको प्रश्न अर्को दुर्गा चुडालले पनि गर्नुभएको छ। दुवैजनाको प्रश्न हामी एकैचोटि सुनौँ।
नमस्कार आदरणीय 8 नम्बर वार्डका अध्यक्षज्यू, मेरो तर्फबाट हजुरलाई धेरै धेरै नमस्कार छ, याद प्यार छ। मेरो नाम दिप्लीमाया राई, दिपा राई हो। म डाँफे मुनाल मार्गमा मेरो निवास स्थान छ अथवा म बस्छु। यो मुनाल मार्गको चाहिँ, यो डाँफे मुनाल मार्गको चाहिँ विशेष अलिक यो घरमा फोहोर मैला थपक थपक राखिदिँदैन, सबै वरिपरि घर मान्छे नभएको घरको पनि हामीले साफसफाइ गर्नु परिरहेछ सर। यही कुरोलाई चाहिँ अलिकति केही वार्डदेखि सहयोग पाइन्छ कि होइन, वार्डदेखि हजुरहरूले पनि केही मलाई सहयोग दिनुहुन्छ कि? यो मैले नि सफाहरू सबै गर्दैछु, यता देखाइदिनुहोस् न, यता पनि यता यसो गर्दैछु, यो सबै गर्दैछु, फोहोर उठाइरहेको छु। साथै अब जति पनि यो घर नभएको मान्छेहरूको साइडमा पनि यसो फुल रोप्नु पाऊँ र फुलमा यसो एउटा फलामको ऊ राख्नु पाउँदा त यहाँ हाम्रो वार्डलाई सुनमा सुगन्ध बनाउन सकिन्थ्यो होला वार्ड अध्यक्ष सर। अनि अरू हामीहरूलाई आवश्यकता भनेको खासै सबै कुरो वार्डहरूले राम्रो गरिराख्नु भएको छ, राम्रो भइरहेछ। यति नै हो। यो सरसफाइ कार्यक्रममा चाहिँ अलिकति सहयोग पुर्याइदिनुहुन्छ कि म एक्लैले गरिरहेको छु।
नमस्ते वार्ड अध्यक्षज्यू, हाम्रो अहिले समस्या चाहिँ फोहोर मैलामा आइरहेछ। टोल टोलमा गाडीहरू आउने तर ढिलो आउने, आउँदा पनि हर्न नबजाइकन आउने, सट्ट आउने सट्ट जाने। हरेक प्रत्येकको घरमा अहिले फोहोर मैलाहरू अलिकति बसिरहेको छ र कसरी हुन्छ के गरेर हुन्छ तपाईँहरूले सल्भ गरिदिनु पर्यो यो चाहिँ।
हुन्छ, अब एउटा फोहोरको व्यवस्थापन जताततै फोहोर फालिएको एउटा, अर्को चाहिँ समयमा गाडी आएन।
धन्यवाद। दुर्गा चुडाल, दिप्तीमाया राई, दिपा राई दुईजनै आदरणीय दिदीहरू हुनुहुन्छ। उहाँहरूले राखेको विषय एकदमै सान्दर्भिक छ, उहाँहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खास गरी फोहोर मैलाको सन्दर्भमा हामीले दमक नगरपालिकाले नेक्स्ट इरा भन्ने कम्पनीसँग समझदारी गरेर फोहोर उठाइराख्नु भएको छ। फोहोर उठाउने कुरामा समयमा गाडी नआएको विषय अथवा समयमा नउठाएको विषय त्यो सम्बन्धित कम्पनीलाई, त्यो संस्थालाई म समन्वय गरेर चाहिँ तोकिएको समयमा व्यवस्थित हिसाबले आउने र फोहोर उठाउने कुरामा मेरो तर्फबाट, जनप्रतिनिधिको तर्फबाट पहल कदमी रहन्छ, त्यसलाई म व्यवस्थित गर्नेछु। र अर्को कुरा चाहिँ हाम्रो अलिकति विकास हुँदै गरेको एउटा कुरा चाहिँ के छ भने घर अगाडि फोहोर भयो, कसले सफा गरिदिन्छ, भन्ने गरीको मानसिकता पनि विकास भएको छ। अब हामी सबै टोल विकास संस्थाहरूलाई आमन्त्रण गरेर एक ठाउँमा राखेर चाहिँ हरेक महिनाको एकपटक टोल विकास संस्थाले आफ्नो टोलभित्र अनिवार्य सरसफाइ गर्नुपर्छ। त्यसमा टोल विकास संस्थाले नेतृत्व गर्छ। हामी जनप्रतिनिधि पनि आएर त्यसमा बिहान 2 घन्टा चाहिँ सरसफाइ गर्छौँ। आफ्नो घर अगाडि भएको सरसफाइ चाहिँ आफैले गर्नुपर्छ भन्ने गरीको भावना विकास भएर जानुपर्ने जरुरी छ। त्यो हिसाबले बुझिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। अहिले फोहोरको अलिअलि समस्या भएको छ। यसलाई चाहिँ स्रोतमै वर्गीकरण गर्ने, कुहिने र नकुहिने फोहोर स्रोतमै वर्गीकरण गर्ने। तपाईँ सबै वडावासीलाई म के भन्न चाहन्छु भने कुहिने फोहोर एउटा झोलामा अथवा एउटा डब्बामा राखिदिनु होला, नकुहिने फोहोर एउटा डब्बामा राखिदिनु होला। स्रोतमै अनिवार्य वर्गीकरण गर्ने भन्ने नगरपालिकाको नीति पनि छ, त्यो अनुसार तपाईँहरूले राखिदिनु होला। त्यो नेक्स्ट एरा संस्थाको तर्फबाट समयमा गाडी नआउने, सरसफाइ नउठाउने कुरामा म समन्वय गरेर त्यसलाई चाहिँ व्यवस्थित हिसाबले अगाडि बढाउनका लागि म त्यसलाई पहल कदमी गर्नेछु, नेतृत्व गर्नेछु।
फेरि तपाईँलाई यामप्रसाद कोइरालाले प्रश्न गर्नुभएको छ, त्यो प्रश्न सुनौ।
हस्,
वडा अध्यक्षज्यू नमस्कार है। म यामप्रसाद कोइराला, शहीदी मार्ग टोल विकास समितिको सभापति पनि। अहिले यो हामीले एउटा समस्या राखेका थियौँ, यो बाटाको बत्ती एकदम बलेका छैनन्। यहाँ चोरीदेखि लिएर तपाईँको फट्याइ गर्ने केटाहरू थुप्रो छन् यो एरियामा। त्यसले गर्दा त्यसलाई चाहिँ नियन्त्रण गर्न बत्ती नभई भएन। यसको लागि चाहिँ के विचार गर्नुभएको छ? हामीलाई यो चाहिँ काम उपलब्ध गराइदिनु पर्यो। हामीले नगरपालिकामा पनि भन्यौँ, नगरपालिका पनि यो बत्ती बनाउने हाम्रा दिलीपजी चाहिँ अहिले प्यारालाइज हुनुभएको रहेछ, त्यहाँबाट पनि सहयोग भएन। अब यो वार्डमा भएका हाम्रा एकजना मित्र हुनुहुन्थ्यो, उहाँ पनि अहिले नागरिकता केसमा जेल जानुभएको रहेछ। अब त्यसले गर्दाखेरि यो कसरी बन्छ, यो चाहिँ अलिकति चाँडो विचार गरिदिउँ हामीले भन्ने मेरो चाहिँ अनुरोध यही हो।
धन्यवाद बुवा, ज्येष्ठ बुवा। उहाँले राखेको विषय हामीले अनुभूत गरिरहेको छौँ। वास्तवमा सडक बत्तीमा अहिले केही समस्या देखा परेको छ। दमक नगरपालिका र विद्युत प्राधिकरण बीच पनि केही समस्या देखा परेको छ। करिब हामीले विद्युत प्राधिकरणलाई बुझाउने रकम उसले क्लेम गरे अनुसार 6-7 करोड रकम तिर्नुपर्छ भनेर विद्युत प्राधिकरणले क्लेम गरिरहेको छ। त्यसमा अब यसलाई कसरी हामी व्यवस्थित हिसाबले अगाडि बढाउने भन्ने हिसाबले छलफलकै क्रममा छौँ। चाहिँ टोलवासीहरूले सडक बत्तीको अबका दिनदेखिको बाँकी पैसा टोलवासीहरूले तिर्ने वा वडाले तिर्ने, त्यसको एउटा छलफलकै क्रममा छ। त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ। हामी त्यसलाई व्यवस्थित गर्छौँ।
हुन्छ, यस्तै गरेर पदम श्रेष्ठले पनि प्रश्न गर्नुभएको छ, उहाँ चाहिँ विकास मार्गबाट हुनुहुन्छ।
मेरो नाम पदम श्रेष्ठ हो, दमक वार्ड नम्बर 8 हो। यहाँको समस्या भनेको यो हाम्रो पिच बाटो खोलिएको 2-3 वर्षै हुन लाग्यो। यो तुरुन्तै बनाउँछु भनेर गरेको काम अहिलेसम्म नबनिएकोमा हामीलाई साह्रै दुःख लागिरहेछ, दुःख पनि भइरहेछ। मलाई मात्रै होइन, यो सबै विकासमा पुरै यो बाटोले साह्रै दुखित छौँ नबनिएको कारणले। चाँडै बनियोस् भन्न कामना गर्दछु।
धन्यवाद बुवा, तपाईँले राख्नुभएको प्रश्न समय सान्दर्भिक छ। वास्तवमा यो बाटो भइरहेको पिचलाई चाहिँ सङ्घीय सरकारको योजना अनुसार सेभरेज ढल निर्माण गर्नका लागि यो बाटो भत्काइएको हो। हामीले हाम्रो घरमा भएका चाहिँ सेफ्टी ट्याङ्कीहरू डाइरेक्ट लगेर त्यो ढलमा मिसाएर त्यसको चाहिँ व्यवस्थापन गर्नका लागि यी बाटाहरू भत्काएको, त्यहाँ मुनि पाइपहरू हालिएको छ। यो हामीले देखिरहेको छौँ सबैतिर। दमकका बजारी क्षेत्रमा विशेष गरेर 6 नम्बर वार्डमा पनि यही प्रकृतिको समस्या आएको थियो। त्यहाँ अधिकांश कामहरू गरिसकेको छ। त्यो काम सके पश्चात अब वर्षायाम सकिएपछि चाहिँ यसलाई चाँडै नै यो बाटो पिच गर्ने कुरामा प्रक्रिया अगाडि बढाउँछु भनेर उहाँ चाहिँ सम्बन्धित निर्माण व्यवसायी साथीहरूले दमक नगरपालिकामा वडा कार्यालयमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो वडाका करिब 3वटा बाटा, एउटा विकास मार्ग, एउटा चाहिँ लक्ष्मी मार्गको अलि पुछारमा र एउटा पर रिङ रोड गरेर 3वटा बाटा भत्किएका छन्।
अब यस्तै गरेर गजेन्द्र निरौलाले प्रश्न गर्नुभएको छ, उहाँले चाहिँ मानव संसाधनको विकाससँग सम्बन्धित
नमस्कार, म गजेन्द्र निरौला, दमक नगरपालिका 8 नम्बर मेरो स्थायी बसोबास हो। म हाम्रो वडा अध्यक्ष दिपेश दाहाललाई केही प्रश्न गर्न चाहन्छु। वडा अध्यक्षज्यू, यति बेला विकासको समग्र रूप भनेको बाटोघाटो पुल पुलेसा निर्माण गर्ने मात्रै भन्ने बुझिन्छ, तर मेरो नजरमा चाहिँ यो मात्रै विकासको रूप होइन। यहाँका मानव जनशक्तिहरू कति उत्पादन भए, त्यसलाई कति युज गरिए र त्यो जनशक्तिलाई हामीले कुन रूपमा प्रयोग गर्यौँ भन्ने पाटोमा चाहिँ खासै ध्यान गएको देखिन्न। यो पाटोमा यहाँले के कति नजर लगाउँदै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ, यसको पनि केही कुरा हामीले पाए राम्रो हुन्थ्यो।
तालिमको प्रभावकारिताको बारेमा नै प्रश्न उठाउनु भएको छ।
ठिक छ, धन्यवाद गजेन्द्रजी। गजेन्द्रजीले उठाउनु भएको प्रश्नहरू हामीले धेरै भेला छलफल गोष्ठीमा अन्य साथीहरूले पनि धेरै साथीहरूले उठाउनुहुन्छ। वास्तवमा हामीले तालिम गोष्ठीहरू गराइरहेका छौँ, हरेक वडाहरूले गरिरहेका छन्, तर त्यसको आउटपुट रिजल्ट चाहिँ के छ त भन्ने विषयमा अलि बढ्ता चाहिँ ध्यानाकर्षण भएन, बढ्ता गम्भीर भइएन भन्ने गरेको विषय धेरै ठाउँबाट उठ्ने गरेकै विषय हुन्। तथापि हामीले जति तालिमहरू यस वर्ष अथवा गत वर्ष हामी वडाको सन्दर्भमा धेरै चाहिँ राज्यको पैसा खर्च गर्ने गरी, राज्यको पैसा छुट्याएको विनियोजन भएको बजेटलाई सक्ने गरी धेरै तालिमहरू गराउँदैनौँ। हामी केही सेलेक्टेड थोरै तालिमहरू गराउँछौँ र त्यो तालिमबाट चाहिँ कति जनशक्ति उत्पादन भए, ती तालिमबाट प्राप्त गरेका जनशक्तिहरू के के काम गरिरहेका छौँ भन्ने हिसाबले हामी वडाको तर्फबाट त्यसलाई पनि फेरि त्यत्तिकै राज्यको लगानी भएपछि विशेष निगरानी गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामी त्यो बाटोतर्फ अगाडि बढ्नका लागि प्रेरित गरिरहेका छौँ।
ओके, यस्तै गरेर अर्को गणेश बहादुर लिम्बूले पनि प्रश्न गर्नुभएको छ, उहाँले सडकका तारहरूसँग सम्बन्धित रहेर प्रश्न गर्नुभएको छ।
के वार्ड अध्यक्षज्यू, तपाईँलाई नमस्कार। मेरो नाम चाहिँ गणेश बहादुर लिम्बू। म यही तपाईँको शहीद मार्ग टोलमा बस्छु र यहाँको विशेष कुरा भनेको तपाईँ अस्ति आउनु भएर यहाँ हामी सबैलाई राखेर सोध्नु भएको थियो। त्यो बेला हामीले एक दुईवटा कुरा राखेको थियौँ अनि त्यो कुरा हाम्रो लागि छिटै हुन्छ कि भन्ने कुरालाई हामीलाई आशा थियो, तर अहिलेसम्म भएको छैन। विशेष गरी एउटा घटना म तपाईँलाई बताउँछु। या फलफुल र सब्जी बजार छेउमा यस्तै यो बिजुलीको पोलमा लागेको तार थियो। यो तपाईँको टेलिफोन लाइन पनि यहीँ छ, नेटको तार पनि यहीँ छ, केबलको तार पनि यहीँ छ। त्यस्तैबाट आगो लागि पनि भयो त्यहाँनिर बेलुकाको टाइममा। अब त्यही आगो लागि बजारभित्रको र घर छेउछाउभित्र भएको त्यसले धेरै नोक्सानहरू पुर्याउँथ्यो होला, तर त्यो छिटै नै अब आगो नियन्त्रण भयो, राम्रो पनि भयो। र अहिले पनि हामीले हेरिआएको छौँ, यो जगुल्टा जति छ यसले चाहिँ के छ भने तपाईँको हाम्रो यहाँको रोडको सुन्दरतालाई पनि खराब बनायो। अर्को कुरा के भने तपाईँको यो बिजुलीको पोलमा यो टेलिफोन वायर केबल अलग अलग भइदिएदेखि रोडको सुन्दरता पनि देखिन्थ्यो, यस्तो नराम्रो खालको त देखिन्थेन। अर्को कुरो के थियो भने यो ढलको विषयमा कुराकानी चलेको थियो, ढल कसरी सफा गर्ने, अब यो हाइजिन सेनिटेसनको बारेमा पनि कुराहरू चलेको थियो, तर त्यो त्यतिकै हराइगयो। र यसलाई फेरि तपाईँले हाम्रो यो शब्दलाई सुनेर यसलाई फेरि गरिदिनुहुन्छ, सक्रिय गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। किनभने यो बर्खाको मौसम छ, अहिले मच्छरहरू निस्किन थालेको छ, यही हो रोग आउने सम्भावना, मान्छेलाई बिमारी हुने सम्भावना। यस कुरालाई चाहिँ तपाईँहरूले अलिकति ध्यान राखिदिनु भएदेखि चाहिँ सुगन्धमा सुन्दर हुने थियो भन्ने हाम्रो विश्वास छ। ल नमस्कार।
धन्यवाद यहाँलाई प्रश्नका लागि। खास गरी यो बिजुलीको खम्बामा अथवा पोलमा रहेका अव्यवस्थित तारहरूलाई व्यवस्थापन गर्ने यो समग्र नगरकै एउटा समस्या रहेको छ। नगरका मात्रै नभएर समग्र मुलुककै देशकै एउटा समस्या पनि रहेको छ। वास्तवमा हामी जनप्रतिनिधि अथवा निर्वाचित भए पश्चात पहिलोचोटि धेरै यो केबल नेटवर्कसँग सम्बन्धित कम्पनीहरूका संस्थाहरूका प्रतिनिधिहरूलाई बोलाएर वडा कार्यालयमा पाँचौँ पटक चाहिँ यसको छलफल गरियो। तपाईँहरूले यो तार चाहिँ व्यवस्थापन गर्नुपर्छ, तपाईँहरूको कारणले समस्या भएको छ, तपाईँहरू व्यवसाय गर्ने, तपाईँहरूको कारणले चाहिँ यो आम मान्छेलाई अप्ठ्यारो असजिलो दुःख दिनु भएन भन्ने हिसाबले उहाँहरूलाई चाहिँ धेरै पटक गोलबन्द गरेर प्रयत्न गरेर हामी चाहिँ यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले पनि हामीले केही प्रयत्न गऱ्यौँ। धेरै टोलहरूमा चाहिँ उहाँ साथीहरू ल्याएर तपाईँहरूले व्यवस्थित गर्नु, यदि तपाईँहरूले यसलाई व्यवस्थित गर्नुहुन्न भने तपाईँहरूका तार चाहिँ हामी जनप्रतिनिधि आफै अगाडि लागेर काट्छौँ, तपाईँहरूको कारणले यो अरूलाई समस्या हुन दिनुहुन्न। सडकमा गाडी कुद्ने कुरामा अलि ठुला मालवाहक गाडीहरू कुद्ने कुरामा समस्या भइरहेको छ, मान्छेहरू ओहोरदोहोर गर्ने कुरामा समस्या भइरहेछ, आगलागीको समस्या भइरहेछ भन्ने गरी हामीले प्रयत्न गऱ्यौँ, केही प्रयत्न गऱ्यौँ, तर त्यसलाई मूर्त रूप निष्कर्षमा चाहिँ पुर्याउन सकिएको छैन। हामीले प्रयत्न गरेकै हौँ। तथापि अब यसको दीर्घकालीन सोलुसन भनेको चाहिँ यसको अन्डरग्राउन्ड तार बिछ्याउने नै हो दीर्घकालीन सोलुसन। त्यो पोलमा लाउने गोलो त्यसलाई लुप भन्दो रहेछ, त्यो गोलो राउन्ड तार बटारेको त्यो गुजुल्टोलाई पनि चाहिँ कम गर्नुहोस् भन्यो, तर त्यो नबनाई नहुँदो रहेछ, फेरि त्यो बनाउनु पर्ने आवश्यक रहेछ। त्यस कारणले पनि हामीले व्यवस्थित गर्ने प्रयत्न चाहिँ गऱ्यौँ, तर त्यसलाई ठ्याक्कै निष्कर्षमा पुर्याउन सकेको छैनौँ।
त्यो तार, त्यो जुन केबल व्यवसायीहरू हुन् उनीहरूको चाहिँ माग के रहेछ, किन उनीहरूले त्यसो गरेका रहेछन्, उनीहरूको कारण के भने त्यो बारेमा?
अब केबल व्यवसायीहरूभित्र पनि आफ्नै किसिमको प्रतिस्पर्धा रहेछ। एउटाले गरेको हो मैले होइन भन्ने, अर्कोले गरेको मैले होइन भन्ने, त्यहाँ दसौँवटा तार छन्।
दसैँजनाले गरेको भइगयो,
त्यो तार पहिचान गर्नै गाह्रो छ। हामीले उहाँलाई चाहिँ धेरै पटक बोलाएर तपाईँहरूले तारको व्यवस्थापन गर्नु भएन भने हामी तपाईँहरूको तार काट्छौँ भने पश्चात केही अलिअलि टोलहरूमा व्यवस्थित चाहिँ गरेको छ, तर त्यसको समस्या ठ्याक्कै चाहिँ समाधान हुनका लागि
एक दुई ठाउँ काटेर पो प्रयोग गर्नुपर्छ कि?
अलिकति प्रयोग गरियो, काटेर पनि प्रयोग गरियो। हामीले दिउँसो काट्यौँ, उहाँहरूले चाहिँ बिहान बेलुका आएर जोडिहाल्नुहुन्छ। त्यस कारणले अहिले यसको ठ्याक्कै समाधान चाहिँ गर्न सकेको छैन। हामीले प्रयत्न चाहिँ गऱ्यौँ, तर अब हामी यसलाई बिस्तारो चाहिँ क्रमशः यी होचा भएका पोलहरूलाई विस्थापन गरेर अलि नयाँ अलगा पोलहरू चाहिँ ल्याउने गाड्ने र यी खुल्ला तारहरूको साटो चाहिँ प्लास्टिक कोटेड भएका तारहरू चाहिँ लगाउने, यो हिसाबले हामीले अगाडि बढाइरहेछौँ।
हुन्छ, अब रमेश कुमार रिजालजीको प्रश्न सुनौ।
म दमक नगरपालिका वडा नम्बर 8 स्थित अद्वैत मार्ग निवासी अद्वैत मार्ग टोल विकास संस्थाको अध्यक्ष रमेश कुमार रिजाल। समग्र हाम्रो वडाको विकासको सवालमा धेरै राम्रा कामहरू भएका छन्। वडा अध्यक्षज्यूले हरेक टोलमा गएर त्यहाँका अशक्त, वृद्ध वृद्धा, अपाङ्ग, दृष्टिविहीनहरूको समस्यालाई मध्यनजर गर्दै घर घरमा घर दैलो सेवा चाहिँ प्रदान गरिरहेको कुरा हामीले महसुस गरेका छौँ, हामीले देखेका छौँ। विकासको कुरामा हरेक टोलमा चाहिँ विकासको कुराहरूलाई चाहिँ काहीँ नछुटाई, सकेसम्म काहीँ नछुटाइकन चाहिँ विकासको लहर पुर्याउनु भएको छ। हाम्रो टोलको विषयमा भन्नुपर्दा टोल विकास संस्थासँग स्थानीय चाहिँ अगुवाहरूसँग, टोलवासीहरूसँग सम्पर्क समन्वय गरेर टोलका विकासहरूका कामहरू चाहिँ भइरहेका छन्। यद्यपि यसका बीच पनि केही कुराहरू चाहिँ छुटफुट रहन गएको हुनसक्छ। विकास भन्ने कुरा एकैचोटि हुने त होइन, र पनि तत्काल नगरी नहुने कुराहरू जो हुन्छ, हाम्रो टोलमा त्यति धेरै ठुलो समस्या नरहे पनि हाम्रो टोलको यो उत्तर दक्षिण राजमार्ग जोडिने दुईपट्टिको ड्रेन अलिकति अव्यवस्थित अवस्थामा छ। त्यो ड्रेनलाई चाहिँ सरसर्ती सफाइ गरेर सहज रूपमा पानी बग्ने वातावरण भए यो रोगको महामारी नियन्त्रण हुने थियो होला। अर्को कुरा भनेको खाल्डाखुल्टीमा हिँड्न डुल्नमा अलिकति समस्या, राजमार्गमा पनि हाम्रो एरिया जस्तो पाँचथर थकाली होटलदेखि लगभग झापा मोडल स्कुल जाने बाटोसम्म केही खाल्डाखुल्टीहरू छन्, त्यहाँ हजुरको दृष्टि पुगोस् भन्ने हाम्रो भनाइरहेको छ। र बाँकी कुरा वडा अध्यक्षज्यू लगायत वडाको चाहिँ नि समिति जननिर्वाचित प्रतिनिधिहरूको कामप्रति हाम्रो टोल र म व्यक्तिगत रूपमा पनि सन्तुष्ट व्यक्त गर्न चाहन्छु। बाँकी कुराहरूमा चाहिँ नि केही ध्यान पुगोस् भन्ने भनाइ राख्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार।
उहाँको खास दुईटा प्रश्न, एउटा उहाँको जहाँ पसल छ त्यो एरियामा मुख्य पुरानो पश्चिम बस स्ट्यान्डमा त्यहाँ हिलो हिलाम्मे छ। अर्को दोस्रो चाहिँ सडकमा पानी कुद्नुपर्ने बालुवाले भरिएको छ ड्रेनमा। हजुर,
धन्यवाद रमेश सर, यहाँलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। वास्तवमा तपाईँले राखेको प्रश्न एकदम समय सान्दर्भिक छ। तपाईँहरूका यस्ता प्रश्नहरूले नै हामीलाई बढ्ता काम गर्ने कुरामा उत्प्रेरित गराउँछ। तपाईँको महेन्द्र राजमार्गसँग जोडिएको विषय, हामी त्यो ठाउँलाई हामी निर्वाचित भएपछि हामीले अलिअलि सडकसँग पनि समन्वय गऱ्यौँ। त्यो अगाडिको पाटोलाई चाहिँ लकिङ टाली लाएर अलि सफा चडक्क बनाऊँ भन्ने गरेको हामीले प्रयत्न गरेको थियौँ। तथापि तत्काल महेन्द्र राजमार्ग बन्ने र भत्काउने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले चाहिँ धेरै केही गर्न सकिएन। अब राजमार्ग बन्दाखेरि त्यो चिज चाहिँ अलिकति व्यवस्थित हुन्छ। त्यस पश्चातको पाटो ढलको विषय, ढलमा चाहिँ बालुवा जमेको कुरा, पानी जमेको कुरा, यो चाहिँ समग्र वडाभरि पनि धेरै ठाउँमा यस्तो समस्या आइरहेको छ। हामी ढल सरसफाइ भनेर छुट्टै बजेटको विनियोजन त गर्दैनौँ, तर वर्षको अन्त्यमा केही न केही चाहिँ बजेट छुट्याएर अथवा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारीहरूलाई केही न केही लगाएर, मजदुरहरूलाई लगाएर हामी त्यो सरसफाइ गर्छौँ। अब यस वर्ष तपाईँको टोलमा रहेको त्यो समस्यालाई यस वर्ष समाधान गरौँला, तपाईँहरूसँग समन्वय गरेर।
समग्र त्यो ड्रेनलाई सरसफाइ गर्ने गरी कम्तीमा त्यही टोललाई सक्रिय बनाएर निरन्तर त्यो चाहिँ पानी कुद्ने गरी बनाउनुहोस् है। हामीले बनाइदियौँ ड्रेन, त्यो ड्रेन बनाएपछि अब त्यो ड्रेनको संरक्षण गर्ने दायित्व चाहिँ सम्बन्धित टोलको हो भन्ने गरेको अनुभूति गराउन सकिँदैन। त्यसो हुँदा त सधैँका लागि भयो नि।
ठिक छ, हामीले हरेक वर्षको बजेट निर्माण गर्ने तहमा हामी सबै 33वटा टोल टोलमै हामी पुग्छौँ। ती टोल विकासमा पुग्दै गर्दा धेरै समस्या चाहिँ के आउँछन् भने हाम्रो ड्रेन सरसफाइ भएन, ड्रेन सरसफाइ गरिदिनु पर्यो भन्ने गरी प्रश्न आइरहेका हुन्छन्। फेरि अलिकति तलतिर जहाँ चाहिँ ड्रेन नै नबनेका बाटाहरूका बसोबास गर्ने वडावासीहरूकोमा हामी पुग्छौँ। तपाईँहरूले हाम्रोमा चाहिँ ड्रेन कहिले बनाइदिने, काहीँ ड्रेन सरसफाइ भनेर पैसा खर्च गर्ने, हाम्रोमा चाहिँ कहिले ड्रेनै नबन्ने, यो त विभेद भयो नि भन्ने गरेको एउटै वडावासीको यो चाहिँ प्रश्न पनि छ। त्यस कारणले हामीले भन्ने गरेको के छौँ भने हामी ड्रेन बनाइदिन्छौँ, तपाईँको घर अगाडिको बाटो पनि बनाइदिन्छौँ, भर्सक हामी पैसा नउठाई बनाउँछौँ, पैसा नउठाई तपाईँहरूसँग पैसा नउठाइकन हामी बनाउँछौँ, तर बनेको ड्रेन सरसफाइ गर्न चाहिँ वडाले छुट्टै बजेटको व्यवस्थापन गरेर हामी सरसफाइ गर्दैनौँ। तपाईँ टोल विकास संस्थाले यसको नेतृत्व गर्नु पर्यो। हरेक महिनाको एकपटक आफ्नो टोल सरसफाइ गर्नु पर्यो। सरसफाइ गर्दै गर्दा बाटो पनि पर्यो, ड्रेन पनि पर्यो। तपाईँहरूसँग सरसफाइ गर्नलाई हामीलाई खबर गर्नु, हामी पाँचैजना जनप्रतिनिधि सबै भ्याइएन भने पनि हामी जनप्रतिनिधि आएर तपाईँहरूसँग 2 घन्टा सरसफाइमा लाग्छौँ। त्यो हिसाबले टोललाई चाहिँ सरसफाइ सफा सुन्दर टोल बनाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ योजना बनाएका छौँ। तथापि त्यति भन्दै गर्दा पनि केही केही ठाउँमा अलि बढ्ता समस्या भयो भने त्यसको पनि हामी वडावासीको गुनासोलाई सुनेर व्यवस्थापन गर्छौँ। हामीले जहाँ बाटा बने, लकिङ टाली लागे ती ठाउँहरूमा हामीले गमला, केही ठाउँमा गमला, माटो र केही ठाउँमा बिरुवाहरू पनि सौन्दर्यताकरणको लागि प्रदान गर्ने गरेका छौँ।
सौन्दर्य, त्यही सौन्दर्यकरणसँग सम्बन्धित नै रामप्रसाद योङहाङले प्रश्न गर्नुभएको छ।
नमस्कार वार्ड अध्यक्षज्यू। अब विशेष गरेर मेरो चाहिँ नाम चाहिँ रामप्रसाद योङह्याङ। अनि यहाँनिर अब जुन यो बाटो सम्बन्धीको कुराहरू पूर्व पश्चिम यसो अलिकति सुन्दर बनाउनुको लागि होइन, अब यो गमला अथवा फुल अथवा के के गर्नुपर्छ त्यसको लागि चाहिँ के अरे गरिदिएमा चाहिँ हामी धेरै गौरव मान्नेछौँ।
धन्यवाद दाइ यहाँलाई प्रश्नका लागि। वास्तवमा हामीले गत वर्ष 2 आर्थिक वर्षमा पनि जहाँ बाटो बनेका छन्, स्ल्याबहरू ढकनहरू लागेका छन्, गमला राख्ने सडकमा गमला राख्ने ठाउँ भएको ठाउँमा हामीले हरेक वर्ष गमला वितरण गरिरहेछौँ। यो वर्ष पनि हामीले अलिक बढ्ता बजेट करिब 4 लाख रुपियाँ बजेट विनियोजन गरेको छौँ र हामी अब यो वर्ष चाहिँ गमला आफै निर्माण गर्छौँ।
बनाउँछौँ, बनाउँदा अलिक कस्ट कम पर्छ भन्ने गरेको सुझाव आएको छ। त्यस कारणले आफै गमला निर्माण गरेर हामी करिब यो वर्ष 1000 जति गमला चाहिँ वडामा वितरण गर्छौँ। र हामीले गमला वितरण गर्दै गर्दा हामी सबै टोलमा हेर्छौँ कुन टोलले चाहिँ अलिक बढ्ता गमलाको सदुपयोग गरेको छ, राम्रो बिरुवा ल्याएर रोपेको छ, त्यसको गोडमेल गरेको छ, अलि हरियाली बनाएको छ। हामीले यो वर्षदेखि सुरुवात पनि गरेको छौँ। हाम्रो वडामा रहेका 33वटा टोल विकास संस्थाहरूमध्ये वर्षको अन्त्यमा 2वटा टोल विकास उत्कृष्ट काम गर्ने, राम्रो काम गर्ने भए मध्येको राम्रो काम गर्ने टोल विकास संस्थाहरूलाई हामी पुरस्कृत पनि गर्छौँ। त्यो हिसाबले हामीले अगाडि बढाएका छौँ। तपाईँले भन्नुभएको विषयलाई हामी क्रमशः व्यवस्थापन गर्दै एउटा हरित वाडा बनाउने कुरामा हामी लाग्नेछौँ।
हवस्, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो कार्यक्रम जनतासँग जनप्रतिनिधिमा र तपाईँलाई जतिले प्रश्न गर्नुभयो उहाँहरूको जवाफ पनि दिनुभएको छ। तपाईँको यो अमूल्य समयप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद भूमिजी। यो उज्यालो खबर मार्फत वडावासीले राख्नुभएको प्रश्नलाई यहाँहरूको जवाफ दिनका लागि जुन अवसर प्रदान गर्नुभयो, तपाईँ लगायत यो उज्यालो खबर परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जति वडावासीहरूले, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले प्रश्न राख्नुभयो, तपाईँहरूले यी राख्नुभएका निरन्तर प्रश्न, निरन्तर खबरदारीले हामीलाई अझै उत्साहित भएर सही बाटोमा हिँड्ने कुरामा प्रयत्नशील हुनका लागि, थप अगाडि बढ्नका लागि चाहिँ थप ऊर्जा प्रदान गर्नुहुनेछ। सुझाव राख्नुहुने सबैलाई चाहिँ म धेरै धेरै वडा कार्यालयको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु।
र आजको कार्यक्रम जनतासँग जनप्रतिनिधि यहीँ सकिएको छ। आजको कार्यक्रममा जतिजनाले प्रश्न गर्नुभयो, प्रश्न गर्नुभएकोमा तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र तपाईँहरूले गर्नुभएको प्रश्नको जवाफ र प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले उहाँले गर्नुभएका प्रतिबद्धता अनुसार काम कतिको पुरा भएको छ, के के भए भन्ने बारेमा हामी अर्को अङ्कमा अर्को महिना फेरि पनि हामी वडा अध्यक्षज्यूलाई यहीँनिर बोलाउनेछौँ र संवाद गर्नेछौँ। त्यति बेला पनि तपाईँका प्रश्न र गुनासाहरू यो कार्यक्रममा समेट्नेछौँ। त्यति बेला पनि तपाईँ सहभागी बन्न सक्नुहुनेछ। र कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु र अर्को अङ्कमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।